25 गतेदेखि पाकेको खिचडी अब त भाग लगाउने बेला भयो होला नि। कति बेर लगायो क्या त्यो पाकेको खिचडी भाग लगाउन?
6 लाखभन्दा बढी किसानको 7 महिनादेखिको भुक्तानी पाएका छैनन्, 5 अरब रुपियाँ भएको छ।
ठगीमा परेका युवाहरूले आफ्नो पैसा उठाउन जाँदा कोठाभित्र राखेर थुनेर कुटेर बिहाल बनाएर आज प्रति व्यक्ति 5 लाखको दरले पैसा लिएर आज जो कानुनी राज्यमाथि नै एउटा खालको प्रश्न खडा गराइदिएको छ।
धितोपत्र बोर्डलाई चाहिँ मैले पोर ताका कता हो ढिलो पत्र बोर्ड भनेको थिएँ। सरकारले प्रमाणित गरिदिएको छ यो धितोपत्र बोर्डलाई ढिलो पत्र बोर्ड हो भनेर। गत पुस 21 गतेदेखि बोर्डमा अध्यक्षविहीन, बोर्डमा अध्यक्ष छैनन्।
लाठी हान्ने काम बन्द गर्नु पर्यो। सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। अन्यायमा पर्यो भनेर एउटा मात्रै मान्छेले प्लेकार्ड देखाएर माग गर्दै गर्दा राज्यले सुन्छ भने त्यो डेमोक्रेसी हो।
पछिल्लो समय सामाजिक सुरक्षा भत्ता लिनको लागि पनि यसमा इनरोल गर्नुपर्ने जुन अनिवार्य अभियान चलिरहेको छ त्यसले धेरै जिल्ला प्रशासन कार्यालयहरूमा भिडभाड लाग्ने गरेको छ। टाढा टाढाबाट वृद्ध वृद्धाहरू आउनुभएको छ। ठुलो सकस भएपछि हामीले पनि यहाँ सम्बोधन गर्नको लागि मेरै क्षेत्र तनहुँमा 4-5वटा स्टेसनहरू थप गरेर पालिकाहरूमा घुमाएका छौँ। तैपनि यो आवश्यक सूचना सम्प्रेषण नगर्दाखेरि धेरै नै शास्ति भोगिराख्नु भएको छ। यो प्रक्रियालाई थप सरल र सहज बनाउनको लागि, स्टेसन थप्नको लागि, भदौ मसान्तसम्म म्याद रहेको कुरा जानकारी दिनको लागि इत्यादि यो सबै कुरा चाहिँ चुस्त र प्रभावकारी सूचना क्याम्पेन नै चलाउनको लागि म गृह प्रशासनलाई आग्रह गर्दछु।
इलामको एकमात्रै जिल्ला अस्पताल 14 जनाको विशेषज्ञ चिकित्सकको दरबन्दी छ। त्यसमध्ये 3 जनाको मात्र पदपूर्ति भएको छ भने 11 जना रिक्त छ। 3 जना मध्ये पनि एकजना अध्ययन विदामा हुनुहुन्छ। अस्पतालमा भेन्टिलेटर, आइसियु लगायतका सेवाका लागि उपकरण छन्, तर दक्ष जनशक्ति अभाव उपकरण त्यसै बिग्रिएर जाने अवस्थामा रहेका छन्। अस्पतालको भवन पनि जीर्ण अवस्थामा छ। सामान्य उपचारको लागि पनि झापा झर्नुपर्ने हाम्रो बाध्यता छ। अस्पताललाई सुविधा सम्पन्न बनाउन सकिए इलाम मात्र होइन, छिमेकी जिल्लाहरू ताप्लेजुङ, पास्तर, तेह्रथुमका जनताको लागि पनि उत्तिकै उपयोगी हुने थियो। इलाम जिल्ला अस्पतालमा विशेषज्ञ चिकित्सकहरूको दरबन्दी अनुसारको पदपूर्ति र भवन निर्माणको लागि नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
प्रधानमन्त्रीज्यूले बारम्बार सदनमा यसपटक सङ्घबाट 3 करोडभन्दा तलका योजनाहरू बजेट विनियोजन गरिने छैन भनिरहँदा किन सङ्घबाट 1 लाखभन्दा तलका योजनाहरूमा बजेट विनियोजन गरियो? सङ्घबाट विनियोजन गरिएका 1 करोडभन्दा तलका योजनाहरू स्थानीय तहबाट र 5 करोडभन्दा तलका योजनाहरू प्रदेशबाट कार्यान्वयन गर्ने सन्दर्भमा यस सदनबाट एक प्रस्ताव पास गर्न सभामुख समक्ष माग गर्दछु। 21 लाख युवाहरूले ड्राइभिङ लाइसेन्स पाउनको लागि कुरेर बसिरहेका छन्। सङ्घीय संसद सचिवालयका कर्मचारीहरूले उठाएका जायज मागहरू तत्काल सम्बोधन गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।